मेरो कविताको शीर्षक छ भोलि। ए आमा ए बा, ए आमा ए बा, मलाई त्यो देखाइदिनुहोस् न, मलाई त्यहाँ पुर्याइदिनुहोस् न, म जिद्दी गर्छु। बिचरा मेरा अशिक्षित बाबा आमाले मैले भोलि नै मागेको हो भन्ने कसरी बुझुन्, कसरी देखाउन्? म हिँडिरहेछु तलासमा, एक्लै भौतारिरहेछु, चुहुँदो झरी निधार टट्याउने त्यो चर्को घाम नबनी आशाको ठुलो सपना काँधमा बोकेर सोध्छु बटुवालाई, सोध्छु पँधेर्नीलाई र सोध्छु दिनभरि हिलो तानेर थकित भएर बास बसेका हलगोरुलाई भोलि खोइ भनेर। हरेकबाट जवाफ पाउँछु, अर्थहीन लाग्छ, तैपनि त्यसभित्र केही खोज्ने कोसिस गर्छु। म सोध्छु, अस्ति नै परमधाम गई अस्थिपञ्जर मात्र लिएर हिँडिरहेका मेरा जिजु बाजेलाई, बाजे भोलि खोइ भनेर। मेरा बाबाकी आमाले पनि आफ्ना बाजे ससुरालाई खाना पकाएर खुवाउने निम्ता पाउनु भइसकेको रे। म त्यहाँ पनि पुगेछु सोध्न, आमै भोलि खोइ भनेर। रामु काका दौडिरहेका छन्, भोलि मेरा सन्तानले दुःख पाउँछन्, अलिकति कमाउँछु जमाउँछु। मेरी आमा फाटेको पछ्यौरी फेर्न मान्दिनन्, भन्छिन् नानी त्यो लाउँदिन राख, भोलिलाई चाहिन्छ। बा, झन् बाको त के कुरा, घुँडाले डाँडाको रमिता हेर्न भ्याइसक्दा पनि, काँध र कुइना घोटिएर बोक्रा उक्किसक्दा पनि दौरा र सुरुवालको रङ फेर्ने इच्छा जगाउँदैनन्। भन्छन्, मैले नयाँ लाए भोलि तिमीहरू के? मैले मौका पाउँछु र प्रश्न गर्छु, मैले मौका पाउँछु र प्रश्न गर्छु, आमा भोलि खोइ, बा भोलि खोइ। आमा र बा दुवैको जवाफ पनि उस्तै जस्तो अघि नै मेरा पुर्खाहरूले मलाई दिएका थिए। विभिन्न रङहरू घोलेर, विभिन्न रङहरू घोलेर भोलिको रङ्गीन सपना देख्नेहरू, सोच भोलि कहाँ छ, कस्तो छ, त्यो किन देखिँदैन, किन छोइँदैन र किन भोगिँदैन? यी सबै प्रश्नको एउटै जवाफ पाउनेछौ, भोलि। भोलि जो संसारमा छैन, हामी त्यो हुँदै नभएको वस्तुको पछि लागिरहन्छौँ, लागिरहन्छौँ अनि फेरि लागिरहन्छौँ। धन्यवाद।